हुन्छ कि हुँदैन, नखाएको बिख लाग्ने हामी सबैजना नै हौँ हैन। केही नगरे पनि गाली खानुपर्ने कसको जिम्मेवारी यो भन्ने चिज। तर आज म सदस्य सचिवप्रति आभार पनि व्यक्त गर्छु, किन भन्दा मन्त्रालयमा जिम्मेवारी लिएर पहिलो निर्णय गरेको चिज आज आफ्नो आँखा अगाडि देख्दाखेरि यो देशमा सम्भव छ भन्ने मैले नै पनि महसुस गरेको छु हैन। यसमा सदस्य सचिव साहबले पनि सुरुदेखि नै त्यो राखेको, आइटीको साथीले त्यो प्रकाशजीले गरिराख्नु भएको कामहरूको बारेमा अपडेटहरू लिइरहेको हैन, आज यो कुरा सुरु भएको छ। यो यसो हेर्दाखेरि एकदम ठुलो काम होइन, यो सानो पाइला हो, यो सानो पाइला हो, तर खेलकुदलाई व्यवस्थित गर्दै लाने कुराको चाहिँ यो ठुलो फड्को पनि हो। किन भन्दा नेपालमा के खेलकुद कुन सङ्घले कसरी गरिरहेछ, कहिले गरिरहेछ भन्ने कुरा र तपाईँहरूले खेलकुद ऐनै हेऱ्यो भने पनि सङ्घहरूले चाहिँ वार्षिक प्रतियोगिताहरू गर्नुपर्ने भन्ने कुरा चाहिँ ऐनले पनि निर्देशित गरेको छ। र त्यो चिजलाई अब डिजिटल गरेर हामीले चाहिँ आम सर्वसाधारण खेलप्रेमी साथीहरूले देशैभरि कहाँ कहिले के खेल हुँदैछ भन्ने कुरा हेर्न पाउनु भने ठुलो उपलब्धि हो। यसको एउटा ज्वलन्त उदाहरण, जब म जुम्लामा अल्ट्रा म्याराथन हेर्न जाँदाखेरि मैले त्यहाँ महसुस गरेँ के भन्दा खेलकुदले पर्यटन कसरी प्रवर्धन गर्छ भन्ने कुरा हेर्न पाएको। गल्फ टुर्नामेन्ट हुँदाखेरि अस्ति विदेशी पर्यटकहरू कसरी आयो भन्ने कुरा हेर्न पाएको। भनेपछि अब हामी नै, तपाईँ हामी नै परिवारसँग घुम्न जाँदा पनि कुनै ठाउँमा केही खेल भइरहेछ भएदेखि परिवारसहित हेर्न जानलाई चाहिँ यो क्यालेन्डरले एउटा मार्गदर्शन पनि गर्नेछ। योपालि फेरि खेलकुदको लागि साँच्ची नै उत्साहजनक पनि छ, अलिकति बजेट पनि बढेर आएको छ र सरकारले पनि 80वटा महत्त्वाकांक्षी प्रतियोगिता गर्छु भनेर एउटा सङ्कल्प लिएको छ। त्यो सङ्कल्पलाई सार्थक बनाउनको लागि आजको दिन यो क्यालेन्डरले राम्रो भूमिका पनि खेल्नेछ। सो त्यसले गर्दा कहिलेकाहीँ कुराहरू मिल्दै पनि आउँदो रहेछ र मैले यही महसुस गरेँ। अब वेबसाइटको कुरा त्यो क्यालेन्डरमा मलाई के थाहा छ भन्दा धेरै साथीहरूको प्रतिक्रियाहरू आउँछ होला त्यसमा, तर म त्यसलाई विनम्रतापूर्वक खेलकुद परिषदकै तर्फबाट, मेहनत गर्नुभएको साथीहरूकै तर्फबाट र मन्त्रालयकै तर्फबाट के निवेदन गर्छु भन्दा यो सुरुवात हो, यो सुधार्दै लाने हामी सबैको दायित्व हो, सुध्रिन्छ। मैले अस्ति पनि सदस्य सचिव साहबलाई के भनेको थिएँ भन्दाखेरि के छ अलिकति फोटोहरू त्यो सङ्घहरूको वेबसाइटहरूमा पनि जाने बनाउँदै लाने हो कि भनेर भन्दा अघि प्रकाशजीले नै भन्नुभयो हाम्रो आइटीको साथीले यसलाई सुधार्दै लाने ठाउँ छ भनेर। सुरुवात भयो नि त। मैले भने जन्मिया बच्चा बामे सर्छ होला, तर बामे समिरा सरिरहेको बेला दौडेनस् भनेर त भन्न मिलेन नि त, होइन? लडौँला, मैले भने यो गर्दा अरू त्रुटिहरू होला। मलाई के लाग्छ भन्दा असफलता असफल होला अथवा केही त्रुटिहरू होला, तर कोसिसै नगर्ने भन्ने कुरा त हुँदैन नि। असफलतासँग डराएर कोसिस नगरे भए यहाँ यति खेलाडी साथीहरू त आइपुग्दैन थियो होला, कति हार्यौँ होला, होइन? यो वेबसाइटको पनि यसले चाहिँ व्यवस्थित गर्दै व्यवसायिक गराउँदै गर्दै लानलाई चाहिँ नेपालको खेलकुदमा यसले ठुलो महत्त्व राख्नेछ। अब यसमा मैले केही कुरा निवेदन के छ भन्दा यो सङ्घहरूको पनि 27 हुँदै 41 आयो अरे, जुन सङ्घहरूले आफ्नो कार्यक्रम दिँदैन त्यो प्रति चाहिँ हाम्रो गम्भीर ध्यान आकर्षण छ है। त्यो सङ्घ नगर्ने हो भएदेखि म अहिले नै यहीँबाट पनि सतर्क के बनाउँछु भन्दा तपाईँका अरू हामीले अप्रिय निर्णयहरू लिन पर्ने पनि हुन्छ। किन भन्दा ऐनले भनेको कुरा र त्यो सङ्घ मात्र ओगटेर कार्यक्रमै नगर्ने सङ्घ त चाहिएन नि त। अब नेपाललाई भार किन बनेर बस्ने? त्यसले गर्दा जति छिटो सक्दो होइन खेलकुद परिषदमा चाहिँ बाँकी सङ्घहरूले पनि केही प्राविधिक त्रुटिहरू भएको छ भए खेलकुद परिषद त्यसलाई सहजीकरण गर्नलाई पूर्ण रूपमा तयार छ। तर त्यो प्राविधिक पनि नभएको खालि त्यो जनैको साँचो भिरेर बस्या जस्तो गरेर खेलकुदलाई कुनै सङ्घ कसैले पनि बन्धक बनाएर राख्न पाइँदैन। त्यसले गर्दा त्यहाँनिर चाहिँ मेरो विचारमा परिषदका हाम्रा सबै जिम्मेवार साथीहरू र हामी त्यसमा स्पष्ट छौँ। त्यसले गर्दा त्यो आफ्नो खेल सङ्घहरूको केही गरी क्यालेन्डर प्रतियोगिताको आएको छैन भए यथाशीघ्र सक्नु भनाउनु बरु कारणहरू पठाउनुहोस् हामीलाई, त्यसमा हामी सहजीकरण गरिदिउँला। आजको यो कार्यक्रमको लागि म परिषदका सबै बोर्ड सदस्य, उपाध्यक्षज्यूहरू, विशेष गरेर म सदस्य सचिव साहबप्रति म आभार पनि किन व्यक्त गर्छु भन्दा मैले आज महसुस गरिरहेको के छ भन्दाखेरि त्यो पहिलो दिन मैले निर्णय गर्दाखेरि यो चिजको इम्प्लिमेन्टेसनको बारेमा 2 दिन 3 दिनदेखि चिन्ता लिइरहेको आज यो गर्न पाएँ। एउटा भनौँ न फेरि मेरो त कस्तो भन्दा निर्वाचनदेखि नै सबैजनाले के भनेर चिन्थे भन्दा इमान जमानको पक्का भनेर चिन्थे क्या। अनि त्यतिखेर बोलेको त्यो जमानको कुरा आज तपाईँहरू सबैजनाको उपस्थितिमा पक्का भएको छ। तपाईँहरूलाई पनि शुभकामना। यसलाई थप व्यवस्थित गर्दै लाने हामी सबैजनाको जिम्मेवारी हो।